थ्योरमसँग रिलेटेड छ यो। कुन थ्योरमसँग भन्दाखेरि एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भन्ने थ्योरम हो भनेर बुझ्नु पर्यो। भनेपछि त्यसको चित्र त हामीलाई थाहा छ होइन, हामीले अगाडि थ्योरम प्रुभ गर्दाखेरि पनि बनाएका छौँ पटक पटक। त्यसको एउटा रफ स्केच गर्ने हामीले पहिला चाहिँ नमुना चित्र भन्न सक्छौँ त्यसलाई हामी, रफ नमुना रचना भन्दा पनि हुन्छ। यसमा चाहिँ तिमीले नाप तौल यताउता केही पनि लिनु पर्दैन, अनुमानित फ्री ह्यान्डले चाहिँ बनाउँदा हुन्छ यो चाहिँ है। अब हेर, एउटै आधार उही समानान्तर रेखा, एउटा सहच र अर्को पनि सहच हो भनेर हामीले यो खालको नमुना चित्र बनाउँछ। अब यो तल र माथिको लाइनलाई चाहिँ हामी यताउता बढाइदिन पनि सक्छौँ। र अब यहाँनिर यति मात्रै गरेर हुँदैन, यो नामहरू राख्दाखेरि कहाँ कहाँ राख्ने त्यो कुरो पनि हामीले ध्यान दिनुपर्छ, त्यसपछि रचना सही बन्छ है। र पहिला हामी एङ्गलमा ध्यान दिने, एङ्गल चाहिँ हामीलाई कुन दिएको छ त, किनकि यो त हामीलाई सुरुमा दिएको सहच हो होइन। अब यो चित्र मैले यस्तो बनाइदिएँ, त्यसो भएको हुनाले मैले यो एङ्गललाई देखाउँछु 60 डिग्री भनेपछि अब यहाँनिर कुन पोइन्ट आउने भयो भन्ने थाहा भयो, ए आउने भन्ने थाहा भयो, किनकि बिचमा ए छ भनेपछि ए पोइन्ट एङ्गल चाहिँ एमा बनेको रहेछ भन्ने थाहा भयो ए। अनि बाँकी त्यो एङ्गल बनाउने छेउ लाइनका छेउछेउहरूमा बी र डी छ भनेपछि अब बी यहाँ राख्दा राम्रो होला, डी यसको नाम राख्दा ठिक होला हो। भनेपछि अब यहाँनिर हामीलाई सी भन्ने कुनै पोइन्ट दिएको छैन, तर त्यो तिमी आफूले राख्न मिल्छ, राखिदिने होइन। भनेपछि अब हामीले सुरुमा चाहिँ यो सहज बनाउने छौँ भन्ने बुझ्नु पर्यो। सुरुमा हाम्रो रचना भनेको एबिसिडी, यसमा अरू नाप अरू इन्फर्मेसन पनि छ। एबी 4 सिएम हुने गरेर खिच्नेछौँ, ठिक छ। अनि यो एडी चाहिँ 6 सिएमको हुने गरेर गर्नेछौँ हो। एडी चाहिँ कति हुने गरेर गर्नेछौँ, 6 सिएमको हुने गरेर गर्नेछौँ। एङ्गल बनाउनु अहिले त्यो बनाउने छौँ, रचना गर्नेछौँ। र त्यसपछि के भनेको छ भने हामीलाई जुन सहच छ त्यसको एउटा कोण दिएको छ है, त्यो कोण कति डिग्रीको हुनुपर्ने भनेको छ, 45 डिग्रीको। अब यहाँ सुन, यो एबिसिडी त सुरुको सहच भइहाल्यो, पछि बन्ने सहच चाहिँ यो हुने चाहिँ यहाँ नाम राख्न बाँकी छ, मैले नाम राखिदिएँ एबिइएफ राखिदिएँ यहाँ, ठिक छ। त्यो गरिसकेपछि हामीले बीमा यतातिर 45 डिग्रीको एङ्गलको रचना गर्नेछौँ र त्यसपछि बाँकी काम रचना गर्दै गर्नेछौँ। अनि अर्को कुरा, जस्तै अब चित्र र नमुना मैले यसो बनाइहालेँ, अब ठ्याक्क मेरो यसै बन्नुपर्छ भन्ने छैन। तिमी अगाडि हामीले 60 डिग्रीको एङ्गल बनाइसकेको हुनाले 60बाट फेरि 30 लिएर 30 र 60बाट चाहिँ काटेर 45 बनाएर पनि बनाउन सक्छौ भन्न खोजे। जस्तै सुरुमा हामीले बनाउँदाखेरि सहज यस्तो भयो होइन, यो 60 डिग्रीवाला, र त्यसपछि 45 डिग्रीको कोणको लागि हामीले यहाँबाट पहिला 30को रचना गर्ने, 30 र 60बाट 45 गरेर यसरी पनि गर्न सक्छौँ है। चित्र यदि चाह्यो भने कोण म यतै बनाउँछु भन्छौ भने यस्तो चित्र बन्ला हो, होइन म चाहिँ कोण अर्को साइडमा बनाउँछु भन्छौ भने त्यता बन्छ। अब जे राम्रो लाग्छ। यदि यो तरिकाबाट गर्ने हो भने एबी यो 60वाला यता भनेपछि यो सी, यो डी, यो ई हुनेछ, यो एफ हुनेछ, एबी 4 सिएम, एडी 6 सिएम हुने गरेर यो अथवा यो भन्न सक्छ है। यिन दुईवटा मध्ये के गर्यो भने यो बन्नेछ। यदि हामीले जो 45 डिग्रीको कोण छ त्यो चाहिँ बिन्दु एमा बनाइदियौँ भने हामीलाई यो खालको चित्र प्राप्त हुनेछ होइन। म चाहिँ बीमा गर्छु भन्न चाहन्छु भनेपछि फेरि यस्तो बन्नेछ के। के गर्दा राम्रो होला? छिटो को गर्दा होला? अलिकति भए पनि छिटो यो हुनेछ। किन? किनकि यहाँ हामीले अलरेडी 60को बनाइसकेका छौँ। 60को अलरेडी बनाइसकेका हुनाले 60बाट र 0बाट गरेर 30 र अनि त्यहाँबाट 30 र 60बाट 45। अब नत्र यहाँ बनाउन थाल्यो भने चाहिँ फेरि चाहिँ 60 बनाउनु पर्यो, अथवा 30 बनाएर फेरि 30 र 60बाट गर्नु पर्यो, या चाहिँ 90 बनाएर फेरि 90 र 0बाट गर्नु पर्यो होइन। अब जे सजिलो लाग्छ त्यही गर्दा हुन्छ, केही छैन। ल अब सुरु गरौँ है त। ल भनेपछि अब ल मैले अहिलेका लागि यही छनौट गरेँ, ल केही छैन, त्यो अलिकति समयको कुरा हो। सुरुमा एउटा लाइन चाहियो हामीलाई। कुन लाइन चाहियो? एबी कति लामो? 4 सिएम। अब तिमीहरूलाई नि बुझ्न सजिलो होस् भन्नका लागि म यहाँ चाहिँ एकाइलाई अहिले कन्भर्ट गरिदिन्छु है। मैले लिएँ 0 देखि 8 सम्म। के गरेँ मैले थाहा छ अहिले, यो भन्दा डबल गरिदिएँ, तर तिमीहरूले त्यसो नगर्ने है। के गर्ने? ठिक्क फोरै राख्ने। मैले चाहिँ 2 बराबर 1 एकाइ माने के, यो फेरि इन्च हो होइन, यसमा चाहिँ ठुलो छ नि त। डबल गरिदिएँ मैले एकाइलाई, चित्र बुझ्न र हेर्न सजिलो होस् भनेर गरिदिएको हो यो। अब यसको नाम राख्नु पऱ्यो हामीले एबी। कति सिएम हुने गरी खिच्यौँ हामीले? ठिक्क 4 सिएम। ल सबैजनाले यो गर्ने पहिला। भयो नि होइन? ल अब के गर्ने? के गर्नु पर्ला? 60 डिग्रीको कोणको रचना गर्ने हो अब है, प्रोट्र्याक्टरले होइन कि कम्पासको सहायताले 60 डिग्रीको कोणको रचना गर्ने, जुन तिमीहरूलाई आइहाल्छ हैन। एमा कम्पासलाई राख्ने, कम्पासको सुईलाई, अनि ल यो रेखालाई काट्दै चाप काट्ने। अब 60 डिग्री भनेपछि धेरै ठुलो चाप बनाउनु परेन हैन। अब त्यसपछि के गरिन्छ त, यहाँ राख्ने, के अरे त्यो चापले एबीलाई कहाँनिर काटेको छ त्यहाँ कम्पासको सुई राख्ने है, अनि पेन्सिलले फेरि अघिको चापलाई काट्ने भयो। ल र अब यसलाई जोडौँ। अब यहाँ चाहिँ यो डिग्री देखाइरहेको छ हैन, त्यहाँ त देखाउँदैन। ल यो रेखालाई चाहिँ अलिकति माथि बढाइराखौँ है। अब यहाँ चाहिँ मैले चाहिँ डबल युनिट लिएको थिएँ, त्यसैले यो चाहिँ 12 नपुग्ने हो, त्यसैले म माथिको मेटिदिन्छु है। अब यसलाई लामै बनाइराख है, जहाँसम्म चाहिन्छ हामी त्यो पछिको काम हो यो गर्ने। ल मतलब 60 डिग्रीको कोणको रचना गरौँ सबैजनाले, गरियो होइन। त्यसपछिको काम हेरौँ है। हामीले के गर्यौँ, रेखा एबी खिच्यौँ अनि कोण बिएडी 60 डिग्री भनेको हुनाले एमा 60 डिग्रीको कोणको रचना गऱ्यौँ। अब यो रेखामा पर्नेछ बिन्दु, कुन बिन्दु पर्नेछ यो रेखामा? डी। कति टाढा छ त्यो, कहाँबाट? अब यहाँ सुन, कम्पासले नै गर्ने हो त्यो काम। कम्पासमा 6 cm को चाप भर्ने, त्यो भनेको के हो भने 0 देखि 6 सम्म चाप लिने। अब यहाँ चाहिँ मैले डबल गरेको छु, अघि भनिसकेँ मैले नाप यहाँ डबल गरेको छु होइन, डबल यो फेरि इन्चको नाप हो, त्यसको पनि मैले डबल गरेको छु। भनेपछि कति लिनु पऱ्यो मैले चाहिँ यहाँ 12 लिनु पऱ्यो। ल ठिक छ, यो यसरी फिट गर्ने है। र के गर्ने, के गर्नुपर्छ, एमा राख्ने कम्पास, कम्पासको सुईलाई एमा राखेर यो रेखालाई काट्ने। ल अब यसरी काटिसकेपछि त्यो बिन्दुको नाम के हुने भयो त, डी। अरे यहाँ इरेजर लिएर छ, ल ठिक छ, यसको नाम डी राख्ने। हामीले एबाट डी कति हुने गरेर काटेको हो त, 6 हुने गरी। अब के गर्ने, अबको काम इम्पोर्टेन्ट है। यति त फुल इन्फर्मेसन थियो हामीलाई होइन, एउटा रेखा खिच्ने 4 cm को, त्यसपछि त्यहाँ चाहिँ 60 डिग्रीको कोण बनाउने अनि 6 cm मा काट्ने भन्ने सम्मको चाहिँ क्वेसनमा थियो, बाँकी के थियो। अब बाँकीका लागि हामीले के गर्छौँ भन्दाखेरि जो यो हामीले 6 को लिएर काटेका थियौँ, होइन होइन डीबाट होइन, सचको विशेषता के हो, सचका सम्मुख भुजा बराबर हुन्छन्। सचका डीबाट किन काट्ने, डीबाट काटेर 6 आउँछ, बीबाट काट्ने। यहाँ सुन न, यो अहिले मैले कहाँबाट काटेँ, 6 cm ले कहाँबाट पनि काटेँ, बीबाट पनि काट्ने है। एबाट जति काटेको छ बीबाट पनि त्यतिकै चापले काट्ने। अब काट्ने कहाँबाट छौँ हामीले, हो गुड। अब हामीले गर्ने भनेको एबीलाई नाप्ने, एबी बराबरको नाप लिने र डीबाट काट्ने। ल यसले के हुन्छ थाहा छ, एडी बराबरको लिएर बीबाट काटियो, मतलब यसको अपोजिट साइडलाई ल्याएको हो क्या। यहाँ चाहिँ जति यो छ यतिको यहाँ आउने भयो नि त। जब एलाई नापेर यहाँबाट काटिन्छ भने चाहिँ यो बराबरको त्यहाँ गयो नि त। त्यो हुनु भनेको सहचको विशेषता हो, सहचको सम्मुख भुजा के हुन्छन्, बराबर हुन्छन्। त्यो कुरो हामीलाई क्वेसनमा चाहिँ दिएको थिएन होइन, तर त्यो त अब हामीले अगाडि अघिल्ला कक्षामा रचना गरिसकेका हुनाले त्यहाँ यहाँ नदियो। अब यिनीहरूलाई जोडौँ है। हो जोड्दाखेरि चाहिँ माथिको लाइनलाई वरपरै बढाइराख्नुपर्छ, किनकि पछि आउने सहचको शीर्षबिन्दु कहाँ जान्छ भन्ने अहिले हामीलाई फिक्स छैन नि त। त्यसैले त्यसलाई जोड्दाखेरि माथिको लाइनलाई चाहिँ दायाँ बायाँतिर बढाइराख्नुपर्छ। ल अब के काम बाँकी रहेको छ हाम्रो, यसमा काम अझै बाँकी नै छ।
अब त्यहाँ 45।
होइन, पहिला एउटा काम त पुरा गरौँ, एक काम सकिएको छैन नि। यसलाई जोड्नु पर्यो योसँग। अब यो चाहिँ काटेको छ ल, अब बीलाई र त्यो काटिएको पोइन्ट के अरे त्यसलाई चापहरू काटिएको ठाउँलाई बिन्दुलाई जोड्ने र यसको नाम राख्ने सी। एक चरण पुरा भयो। तिमी यहाँनिर यो चाहिँ प्यारललको सिम्बोल दिन सक्छौ है, किनकि यो सच हो नि त। ल, अबको काम भनेको हामीलाई यो समानान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुनु पर्यो त्यसको, र त्यसको अर्को शर्त पनि दिएको छ, एउटा कोण 45 डिग्री हुनु पर्यो भनेको छ, छ कि छैन? अब मैले अघि भन्न खोजेको कुरा के हो भने यदि तिमी 45 डिग्रीको कोणको रचना बीमा गर्छौ भने त्यहाँ गर्नु पर्यो, नाइ म चाहिँ एमै गर्न चाहन्छु भन्छौ भने तिमी त्यो रचना एमै पनि गर्न सक्छौ। यदि एमा रचना गर्ने हो भने यो चाहिँ 45, अब यो त 60 डिग्रीको थियो, यता आउँछ, मतलब यो खालको फिगर बन्छ हो। र त्यो रचना होइन म बीमा गर्छु भन्न चाहन्छु यदि भने तिमीले बीमा पनि गर्न सक्छौ। त्यो दुइटै ठिक हुन्छ, कुन ठिक कुन गलत भन्ने केही छैन है। के गरौँ भन्दाखेरि यहीँ गरिदिन्छु ल, किनकि यहाँ 60 अलरेडी बनेकै छ, त्यसैले मैले यसैलाई छाने। अघिको चाप है, अघिको चापलाई चाहिँ नहटाउ, फेरि चाप त अघिको हुनु पऱ्यो नि त। ल, यो 60 को छँदैछ, मैले यहाँ 60बाट काटेँ अहिले है, यो 60बाट, त्यसपछि कहाँबाट यो जिरोमा, जिरोबाट कति डिग्रीको हो यो? हो, अब तिमीहरूलाई चाहिँ हिजो त्यत्रो चाहिँ सिकाइयो होइन। यहाँ सुन एकछिन, हो धेरैजनाले मिस्टेक गर्ने गरेको छ, धेरैजनाले जहाँनिर त्यो काटेको छ त्यहाँ कम्पास राख्छ, त्यहाँ त कम्पास कहिले राख्न मिल्दैन। यहाँ सुन है, अब यो 30 हो है, कति हो? 30 हो। यसलाई तिमीले खालि डट मात्र गर्ने हो कि यहाँनिर चाहिँ काट्ने हो खास, अरू जेसुकै होस् हामीलाई यहाँनिर चापमा कहाँनिर काट्यो भन्ने चाहिँ हामीले हेर्नुपर्छ, किनकि हामीलाई चाहिएको त 30 होइन नि त, 30कै चाहिएको थियो भने त यसलाई सिधै जोडिदिन्थ्यौँ, चाहिएको 45 हो, 45 चाहिँ 30 र 60 को बिचमा पर्ने कोण हो होइन। त्यसैले अब यो 30 र यो 60बाट फेरि चाहिँ काट्नु पर्यो। ल, अहिले काटेँ मैले 30बाट, त्यसपछि काट्छु म यहाँ 60बाट। ल, यसलाई एसँग जोड्ने। कहाँ सीसँग जोड्ने भन्दैछ? अब जहाँ जान्छ यो 45 को रचना गऱ्यौँ हामीले, यो 45 डिग्रीको कोणले अब जहाँ भेट्छ त्यहाँ लग्नु परेन। ए, अब यसलाई चाहिँ नबढाउने है, यहाँ भेटिहाल्यो नि माथिको रेखालाई, समानान्तर रेखालाई भेटिहाल्यो नि होइन, त्यहाँ लग्ने भने। अब के गर्ने? अब के गरियो? सबैजनाले 45 को रचना भयो कि नै? भएन? 45 को लागि पहिला 60 र 0बाट काटेर 30 को यो पत्ता लाग्यो कि नै? लाग्यो। त्यो पत्ता लागिसकेपछि फेरि कम्पास चाहिँ एकचोटि यो 30 ले काटेको ठाउँमा राख्ने, अनि एकचोटि 60बाट, 30 र 60बाट, 45 भन्दा 30 र 60 को बिचको कोण हो नि होइन। ल, अब के गर्ने? अब हामीलाई इजी भइसक्यो, किनकि हाम्रो प्यारलल लाइन आइसक्यो होइन, आधारसँग समानान्तर हुने रेखा आइसक्यो। त्यसो भएको हुनाले अब हाम्रो काम भनेको सहचको सम्मुख भुजा बराबर हुन्छन् भनेपछि सहच एबी को सम्मुख भुजा सिडी त्यो अलरेडी बराबर भइसक्यो। अब हाम्रो नयाँ सहच छ, नयाँ सहचको पनि चाहे जेसुकै भने सहच त सहच हो नि होइन। त्यसो भए हुनाले के गर्नु पर्ला त? एबी को नाप लिने, एबी बराबरको चाप लिने, लियो, कहाँबाट काट्नु पर्ला? जो यो 45 डिग्रीको कोण बनाउने रेखाले माथिको रेखालाई जहाँ काटेको छ त्यहाँ कम्पास राख्ने, ठिक छ, अनि यसलाई काट्ने। कहाँ? 45 डिग्रीको 30 डिग्रीको बनाएको छ, 30 डिग्रीको बनाएको छ किन पहिला त्यो भन ल।
60 र 0बाट काटेर जो यो 30 डिग्रीले काट्ने चापलाई जहाँ काट्छ भनेको छ, त्यो पत्ता लाग्यो कि नै? 30 डिग्रीको बनाएको छ कि छैन? पहिला 30 बनाउनु पर्यो। 30 कसरी बनाउनु पर्यो भने 60बाट र 0बाट काटेर 30को गर्नु पर्यो। त्यसपछि अनि 30बाट र 60बाट काट्ने हो, अनि बन्छ। ल, अहिले यो यहाँ पत्ता लाग्यो है। अब फेरि त्यसलाई जोड्ने कोसँग? बी र डीसँग। सीलाई कहाँ जोड्ने? ल, अब यसको नाम चाहिँ यताबाटै राखिदिए पनि हुन्छ अथवा यता राख्ने। ल, मैले चाहिँ यता राखेँ है। यहाँ राखिदिएँ मैले नाम ई, यहाँ राखेँ नाम या। एबीको नाप लिएर 45 डिग्रीको कोण बनाएको रेखाले माथिको रेखालाई कहाँ भेटेको थियो त्यहाँबाट काट्ने है। अनि त्यसरी पत्ता लाग्छ अर्को सचको सम्मुख भुजाको एउटा शीर्षबिन्दु। भइसक्यो, यति हो, अब केही गर्नु पर्दैन। र।